यो क्वेसनमा चाहिँ यता र यता उस्तै उस्तै छ जस्तो देखिन्छ, उस्तै नै छ, साइन मात्र चेन्ज छ है त। 1 माइनस छ भने यहाँ माइनस 1 छ, अरू भ्यालुहरू चाहिँ सबै एउटै छ, साइन मात्र चेन्ज छ। यो चाहिँ अब अलिक कम्प्लिकेटेड हुन जान्छ है त, किनकि यता एउटा तिनवटा छ, यता पनि तिनवटा छ, कसरी गर्नु त, अलिक गाह्रो हुन्छ। त्यही भएर हामी क्रस मल्टिप्लाई गर्ने सुरुमा। So 1 minus sec A plus tan A, 1 plus sec A plus tan A is equal to sec A plus tan A minus 1, 1 plus sec A minus tan A। अब चेन्ज त केही भएको छैन। अब हामी एलएचएस र आरएचएस दुइटै गर्छौँ। यसरी पनि गर्नु पाइन्छ, एलएचएस र आरएचएस दुइटै सल्भ गर्दै गर्दै जाने, अनि लास्टमा दुईतिरै उस्तै उस्तै आउँछ, अनि त्यसरी पनि प्रुभ हुन्छ है त। सो अब यहाँनिर कुरा भनेको A plus B A minus B बनाउने हो खासमा, त एरेन्ज गर्नु पऱ्यो त्यो बनाउनको लागि। सो यसलाई प्लस, सबै प्लस हुँदा त केही फरक पर्दैन, अब माइनसलाई चाहिँ मिलाउनु पऱ्यो है त। त्यो 1 माइनस 1 प्लस टेन ए भनेको यसलाई ए बनाउने, माइनस सेक एलाई बी बनाउने। किन? किनकि सेक माइनस टेन एसटी मतलब sec minus tan is equal to 1 हुन्छ, 1 आयो भने हामीलाई सजिलो हुन्छ है त। So sec minus tan 1, okay, माथि कमन लिएर त्यो बनाउन सकिन्छ, यो भयो। So A square minus B square भयो है त। एक्सपेन्ड गर्ने A square plus 2ab plus B square minus sec square A 1 plus 2 tan A। अब यसलाई माइनस कमन लियो भने sec square A minus tan square A त हुन्छ, यो भनेको 1 हो, अनि माइनस 1 र प्लस 1, प्लस 1 र माइनस 1 काटिन्छ, अनि रह्यो 2 टेन ए। एक दुई स्टेप डाइरेक्ट गरेको छ, एक दुई स्टेप गर्ने है त। सो यति आयो। अब आरएचएस पनि सल्भ गरौँ, अनि यति नै आउँछ, sec A plus tan A minus 1, 1 plus sec A minus tan A। यहाँ पनि ए माइनस बी बनाउनु पऱ्यो अनि एरेन्ज गर्नु पऱ्यो। सो यहाँ माइनस टेनमा 1 माइनस टेन बनाउने यता, अनि माइनस कमन लिएर 1 माइनस टेन बनाउँदा हुन्छ है त। So sec A minus 1 minus tan भयो, sec A plus 1 minus tan भयो नि, एबी एबी, बीको भ्यालु 1 माइनस टेन, ए पनि 1 माइनस टेन। सो फेरि अब A square minus 1 minus tan whole square, अब यसलाई खोल्ने, A square minus minus plus 2 tan minus tan square A, okay, sec square A minus tan square A ST मतलब minus is equal to 1, 1 minus 1 plus 2 tan A is equal to 2 tan A बराबर आयो। यसरी पनि प्रुभ हुन्छ है त। अब डाइरेक्ट प्रुभ गर्ने चाहिँ अलिकति कम्प्लिकेटेड हुन्छ, त्यही पनि म त्यसको भिडियो बनाउने छु, सजिलो भेटियो भने।